मामु, happy Saturday.
Same to you नानी। अनि हाम्रो भिडियो हेर्ने सबैजनालाई चाहिँ ह्याप्पी स्याटरडे।
मामु, आज चाहिँ तपाईँले हामीलाई सपिङ लानु नै पर्छ है, जसरी भए पनि।
राम राम, कसलाई के को धन्दा, कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा बनाए जस्तै अनुष्काले चाहिँ फेरि सपिङ गरिदिनु पऱ्यो अरे कि। शनिबारको दिन होइन, अर्ली मर्निङमा कति धेरै कामहरू हुन्छ नि, सरसफाइदेखि लिएर डिप क्लिन हरेक कुरा हुन्छ नि त है। यसो उसो गर्दा गर्दै नि 10 बजिसकेको थियो कि है, 10 बजिसकेको थियो। त्यही पनि हतार हतार 11 बजे चाहिँ मैले चाहिँ अब यो महिनाको पहिलो शनिबार हो नि त, अनि ढिकुटीको मिटिङमा जानुपर्ने थियो 11 बजे है। तर पनि अब खाना बनाउनु पर्ने थियो। मैले चाहिँ केटाकेटीलाई तोफु ल्याएर राखिदिएको थिएँ। तोफु र मटर बनाएँ कि मटर उसिनेर छिट्टो होस् भनेर दुई तिन सिटी लाएँ, आलु भने उसिनेको थिएँ है। त्यसपछि त्यसरी चाहिँ छिटो मिठो तोफुको ग्रेभी बनाइदिएँ, झोल बनाइदिएँ भनौँ न। अनि रोस्ट चाहिँ हिजो बेलुकाकै थियो, ओभनमा तताइदिएँ हरर अनि मिक्समा साग पकाएँ, खाना पकाएँ अनि सबैजनालाई दिएँ। अनि अनुष्कालाई नुहाइधुवाइ गरेर अब मामाहरूकोमा मिटिङ थियो क्या ढिकुटीको, अनि त्यहाँनिर भेला हुने भनेर गयौँ कि सबैजना आउनुभएको रहेछ। फेरि आज चाहिँ अरू बेलाभन्दा पनि धेरैजना के, त्यहाँ नयाँ नयाँ खालको अचारहरू पनि ल्याउनु भएको रहेछ। हामीले चाहिँ अचारहरू हेऱ्यौँ मात्रै होइन, अब सपोर्ट गर्नलाई अर्को नयाँ रेसिपी रहेछ भने ट्राई गर्ने भन्यौँ, किनभने त्यो चाहिँ अलरेडी हामीसँग निबुवाको अचार घरमा थियो नि त। अनि त्यहाँनिर आज पनि हामीलाई ढिकुटी परेन के, हामीलाई त अब all the best next time भनेर लेखेको थियो, कङ्ग्रेचुलेसन भनेर पढ्नेले चाहिँ त्यहाँ पैसा पाउनुहुन्छ। त्यसपछि चाहिँ सबैजना त्यहाँबाट बिदाबारी भइसकेपछि माइजूहरूले चाहिँ माथि जाऊँ न माथि भन्नुभयो कि, स्पेसल छ केही भनेको छ, हिँड्नु न जाऊँ भन्नुभयो कि। यो चाहिँ नुहागी रहेछ क्या है, म त पहिलोचोटि ट्राई गर्दैछु। अस्ति हाम्रो घरमा तुलसीको आहुति भएको बेलामा माइजूले चामल छ साँधेको दही चामल भन्नुभयो, अनि छैन भने हामी त अरू जस्तै नर्मल सोचेर छ भन्यौँ, भरे त के रहेछ भनेको छ। यसलाई चाहिँ नुहागी भन्दो रहेछ क्या। मङ्सिरमा चाहिँ पहिलो बाली भित्राइसकेपछि चाहिँ यसरी दही चामल राखेर खाने चलन रहेछ, भगवान्लाई चढाउने, अनि मात्रै अरू चामलको परिकार खाने चलन रहेछ क्या। अब मेरो केटाकेटीहरू चाहिँ फेरि त्यहीँ मामाकोमा बस्दा बस्दै आइपुगेछन् कि, यिनीहरूलाई पनि दही चामल चाख भनेर दिएँ। दादा चाहिँ आएन यिनीहरू। अब यिनीहरूको चाहिँ स्पेसल डे आउँदैछ अरे, यिनीहरूको लागि सपिङ गर्नु पऱ्यो अरे भनेर मेरो पछि परेछ कि परेछ परेछ। अनुष्काको चाहिँ अलिकति पैसा रहेछ 1500 जति। अनि त्यसको चाहिँ अब मलाई सपिङ गरिदिनु, मेरो स्पेसल डे छ भन्नु है। दुईजना दाजुबहिनी पनि अघि परे। अनुष्का चाहिँ आज खुसी नै भइरहेको थिएन कि उसले भने जस्तै लुगा पाएको थिएन। अनि लास्टमा चाहिँ यिनीहरू तिनजना सपिङ गरेर घर गए अनि मलाई पनि खाजा बनाएर दिए है। अनि त्यसपछि बेलुका दादा ड्राइभिङ सेन्टर गएर आएपछि ल लुगा ट्राई गरेर देखाउ न त भनेर भनेको, दादाले नदेखाएपछि उसको लुगा म आफै लाएर देखाउँदैछु। समृद्धिले चाहिँ अघि किन्ने बेलामै लाएर देखाइसकेपछि अब अनुष्काको स्पेसल डेको लागि तयारी।